मोट्न अनि ढलाउन फेद कहाँबाट सिक्यौ, जवाफ देऊ साम दाम दण्ड र भेद कहाँबाट सिक्यौ। प्रेमको ऋचा र सद्भावको मन्त्र मात्रै सिकाएथे मैले। टुप्पो निमोठ्न अनि ढलाउन फेद कहाँबाट सिक्यौ, जवाफ देऊ साम दाम दण्ड र भेद कहाँबाट सिक्यौ। प्रेमको ऋचा र सद्भावको मन्त्र मात्रै सिकाएथे मैले। पाखण्डको पुराण बर्बादीको वेद कहाँबाट सिक्यौ। नमस्कार दर्शकवृन्द, नेपाली मुक्तकको विकास र विस्तारका लागि नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको प्रस्तुति मुक्तक मञ्जरीको 49औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। उत्कृष्ट 5 मुक्तकहरू लिएर हामी उपस्थित भएका छौँ। मुक्तक वाचनमा म राजेश सुवेदी रहेको छु। यसैगरी प्रविधिबाट मित्र दिपक राजले सघाइरहनु भएको छ। मुक्तकार तथा मुक्तक मञ्जरीका नियमित प्रस्तोता मित्र आरपीसी सङ्गमको मुक्तकसँगै मैले कार्यक्रमको दैलो उगारेको छु। मुक्तक मञ्जरी श्रृङ्खलाको लागि नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाले प्रत्येक 15 दिनमा आफ्नो फेसबुक पेजमा पोस्ट राख्दै कमेन्ट मार्फत मुक्तक राख्न आह्वान गरिरहेको छ। जसमध्ये उत्कृष्ट 20 मुक्तकहरू र सर्वोत्कृष्ट 5 मुक्तकहरू वाचन गरेर नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको युट्युब च्यानल मार्फत प्रसारण गर्दै आइरहेका छौँ। 49औं श्रृङ्खलाका उत्कृष्ट 20 मुक्तकहरू आरपीसी सङ्गमले वाचन गरिसक्नु भएको छ। जसमध्ये सर्वोत्कृष्ट 5 मुक्तक लिएर हामी पुनः उपस्थित भएका छौँ। यस श्रृङ्खलाका लागि हाम्रो फेसबुक पोस्टको कमेन्टमा मुक्तक राख्नुहुने सबै स्रष्टाहरूलाई धन्यवाद। उहाँहरूले राख्नुभएका सबै मुक्तकहरू अब्बल थिए, तर कार्यक्रमको संरचना अनुसार सीमित मुक्तकहरू छान्नुपर्ने भएकोले मुक्तक मञ्जरीमा जोडिनुभएका सबै मुक्तकारहरूलाई आभार व्यक्त गर्दछौँ। सर्वोत्कृष्ट 5मा पर्नुहुने स्रष्टाहरूले नेपाल मुक्तक प्रतिष्ठान कोरियाको तर्फबाट टपअप रिचार्ज प्राप्त गर्नुहुनेछ, जसको लागि हाम्रो फेसबुक पेजमा म्यासेज गर्नुहुन अनुरोध गर्दै म मुक्तक वाचनलाई जोड्न चाहन्छु। न्यायको भिख माग्दै फिरात पत्र दर्ता गरेपछि दुधको दुध पानीको पानी होस् मुद्दा परेपछि श्रीमान न्यायालय नै हो अन्तिम विकल्प। तर न्यायको भिख माग्दै फिरात पत्र दर्ता गरेपछि दुधको दुध पानीको पानी होस् मुद्दा परेपछि श्रीमान न्यायालय नै हो अन्तिम विकल्प। तर विडम्बना फैसला हुन्छ जायरवाला मरेपछि। शोभाकान्त रेग्मी वालिङ 2 धौखोला स्याङ्जाका स्रष्टाको मिठो मुक्तक रहेको थियो। यो मिठो सिर्जना हाम्रो कार्यक्रममा समावेश गरिदिनु भएकोमा शोभाकान्तजीलाई धेरै धेरै धन्यवाद। यसपछि म अर्को मुक्तक जोड्न चाहन्छु। जोतारो जुवा के हो कान्लो आली थाहा छैन, कस्तो हुन्छ अनौहलो फाली थाहा छैन, उसैले असार 15 धुमधामसँग मनायो। जोतारो जुवा के हो कान्लो आली थाहा छैन, कस्तो हुन्छ अनौहलो फाली थाहा छैन, उसैले असार 15 धुमधामसँग मनायो, जसलाई कसरी फल्छ अन्न बाली थाहा छैन। कमला भण्डारी ढकाल तिलोत्तमा 9 रूपन्देहीको स्रष्टाको यो मिठो मुक्तक रहेको थियो। हाम्रो कार्यक्रमको लागि यो मिठो मुक्तक पठाइदिनु भएकोमा कमलाजीलाई धेरै धेरै धन्यवाद। यसपछि अर्को मुक्तक रहेको छ। सोझो भएर गल्ती भयो बाङ्गिनु पर्दो रहेछ, अमृत होइन यहाँ त विष झाङ्गिनु पर्दो रहेछ, तिम्रो खुसीको रहस्य बल्ल थाहा पाउँदैछु। सोझो भएर गल्ती भयो बाङ्गिनु पर्दो रहेछ, अमृत होइन यहाँ त विष झाङ्गिनु पर्दो रहेछ, तिम्रो खुसीको रहस्य बल्ल थाहा पाउँदैछु, तिमी हाँस्नलाई त म पुरै नाङ्गिनु पर्दो रहेछ। निलम कुमार पौड्याल बागलुङका स्रष्टा हाल लन्डनबाट हुनुहुन्छ। यो मिठो सिर्जना हाम्रो कार्यक्रममा समावेश गरिदिनु भएकोमा निलमजीलाई धेरै धेरै धन्यवाद। श्रोताबिन, तपाईँहरू पनि मुक्तक मञ्जरीमा आफ्नो सिर्जना समावेश गरेर कार्यक्रमको हिस्सेदार बन्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेजमा प्रत्येक श्रृङ्खलाको लागि राखिएको पोस्टमा कमेन्ट मार्फत आफ्नो मुक्तक राख्न सक्नुहुनेछ। साथसाथै हाम्रो फेसबुक पेजलाई लाइक गरेर र युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग नजिक हुन सक्नुहुनेछ। साथै हाम्रो भिडियोहरूलाई लाइक गरेर कमेन्ट मार्फत हामीलाई सल्लाह सुझाव दिन अनुरोध गर्दै म मुक्तक वाचनलाई निरन्तरता दिन चाहन्छु। दुर्गन्ध छ थाहा पाउन आफ्नै नाक हुनुपर्दो रहेछ, न्यानोपनको महसुस गर्न आफ्नै पोसाक हुनुपर्दो रहेछ, म त अझै आफ्नै अतीतको कल्पनासँगै पो रहेछु बा। दुर्गन्ध छ थाहा पाउन आफ्नै नाक हुनुपर्दो रहेछ, न्यानोपनको महसुस गर्न आफ्नै पोसाक हुनुपर्दो रहेछ, म त अझै आफ्नै अतीतको कल्पनासँगै पो रहेछु बा, आफ्नै मान्छे हँसाउन पनि आफ्नै मजाक हुनुपर्दो रहेछ।
खोटाङ पाथेका घर हुनुभएका स्रष्टा विनोद पाषाणज्यूको मुक्तक रहेको थियो। मिठो सिर्जनाको लागि विनोद पाषाणजीलाई धेरै धेरै धन्यवाद। यसपछि आजका उत्कृष्ट 5 मुक्तक मध्ये अन्तिम मुक्तक रहेको छ। आफ्नैले पीडा दिन्छन् गनी गनी चुप बस्नुपर्छ, माइतीको इज्जत जान्छ कि भनी चुप बस्नुपर्छ, पिटेको भए बरु खत हुन्थ्यो देखाउन मिल्थ्यो। आफ्नैले पीडा दिन्छन् गनी गनी चुप बस्नुपर्छ, माइतीको इज्जत जान्छ कि भनी चुप बस्नुपर्छ, पिटेको भए बरु खत हुन्थ्यो देखाउन मिल्थ्यो, मुटु फुट्ने गरी वचन लगाउँदा पनि चुप बस्नुपर्छ। प्रमिला पाठक पङ्गेनी नवलपुरका स्रष्टाको मुक्तक रहेको थियो। हाल दिल्ली रहनु भएको छ। यो मिठो सिर्जना हाम्रो कार्यक्रममा समावेश गरिदिनु भएकोमा प्रमिलाजीलाई धेरै धेरै धन्यवाद। यो मुक्तकसँगै मुक्तक मञ्जरीको 49औं श्रृङ्खलाका उत्कृष्ट 5 मुक्तकहरूको वाचन सकिएको छ। सर्वोत्कृष्ट वाचनमा पर्नुहुने सबै स्रष्टाहरूलाई बधाई तथा उज्जवल साहित्य यात्राको शुभकामना छ। यहाँहरूलाई मुक्तक लेखनमा प्रोत्साहन गर्नको लागि नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाले मोबाइल टपअप रिचार्ज प्रदान गर्ने गरेको छ, जसको लागि यहाँहरूले हाम्रो फेसबुक पेजमा म्यासेज गर्नुहुनको लागि अनुरोध गर्दछौँ। श्रोताबिन, मुक्तक मञ्जरीको आगामी श्रृङ्खला 50औं श्रृङ्खला भएकोले विशेष हुँदैछ। हालसम्मका श्रृङ्खलाहरूभन्दा पृथक हुने भएकोले तपाईँहरू नछुट्नुहोस् है। अनि 50औं श्रृङ्खला विशेषको पोस्ट तपाईँका साथीहरू लगायत सबैलाई सेयर गर्दै मुक्तक लेखनका लागि प्रोत्साहन गर्नुहुन पनि अनुरोध गर्दछौँ। दर्शकबिन, मुक्तक मञ्जरीमा वाचन गरिने मिठा मुक्तकहरू सुन्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। यहाँहरूको समय सुखद रहोस्। धन्यवाद।